हजुर, एउटा यो मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष भनिन्छ होइन, मन त्यस्तो कुरा हो, मनले जे सोच्यो नि उसले बन्धनमा पारिदिन्छ कि अथवा मोक्ष अथवा मुक्तितिर लगिदिन्छ होइन, त्यो प्रभाव पार्छ नि। मनलाई सफा बनाउनको लागि चाहिँ एप्रिसिएटिभ इन्क्वायरीभित्र के कुरा?
सबैभन्दा बढी मान्छेले आफूसँग संवाद गर्छ, मनोवाद गर्छ। र अमेरिकामा बारबारा फ्रेडरिक्सनले गर्नुभएको रिसर्चले के देखायो भनेदेखि मान्छेमा अटोमेटिक नेगेटिभ बायस हुन्छ कि कसै नकारात्मक भन्यो भने त्यसले ध्यान खिच्ने खालको चाहिँ हाम्रो बनावटै त्यस्तो रहेछ कि। त्यसकारण एउटा मनमा कुरा खेलाउँदा एउटा सकारात्मक एउटा नकारात्मक कुरा खेलायो भने त्यो मान्छेले नकारात्मक कुरा व्यक्त गर्छ। दुईटा सकारात्मक एउटा नकारात्मक खेलायो भने त्यसले नर्मल सामान्य कुरा व्यक्त गर्दो रहेछ र तीनवटा सकारात्मक एउटा नकारात्मक कुरा खेलायो भने मात्रै सकारात्मक कुरा व्यक्त गर्दो रहेछ। त्यसकारण कुनै पनि व्यक्ति सकारात्मक हुनको लागि पाँचवटा सकारात्मक दुईटा नकारात्मक शब्द खेलाउने मान्छे चाहिँ एकदमै सकारात्मक व्यक्तित्वको रूपमा विकास हुँदो रहेछ। त्यसकारण हामीले मनमा खेलाउने कुराहरूले नै हाम्रो व्यक्तित्वलाई निर्धारण गर्दछ। यदि हामी कसैको बारेमा, छोराछोरीको बारेमा, श्रीमान श्रीमतीको बारेमा, साथीभाइको बारेमा मनमा नकारात्मक कुरा खेलायौँ भने उसप्रति हाम्रो नकारात्मक धारणा बन्छ र सकारात्मक कुरा खेलायौँ भने सकारात्मक धारणा बन्छ। त्यसकारण परिवर्तनको सूत्र भनेको के हो भने सबभन्दा बढी हामीले मनमा जे कुरा खेलाउँछौँ त्यस्तै हाम्रो व्यक्तित्व बन्छ। त्यसकारण सबभन्दा बढी मनभित्र खेल्ने कुराहरूमा चाहिँ हाम्रो नियन्त्रण हुनुपर्छ र बढीभन्दा बढी सकारात्मक कुराहरू खेलाउनु पर्दछ।